नमस्कार। हरेक महिनाको पहिलो आइतबार हामी न्युयोर्कका साहित्य सर्जकहरू यसै गरी जम्मा हुने गर्थ्यौँ, तर आज हरेक महिनाको पहिलो आइतबार परेन, यो जुलाई महिनाको दोस्रो शुक्रबार पर्यो। पहिलो सप्ताहान्त पनि न्युयोर्कमा यसपालि अलि साहित्यिकमय नै भयो र यो दोस्रो हप्ता पनि साहित्यिकमय हुँदैछ। आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ कवि तुलसी दिवस र सृजनाका यात्राहरु परिवार वरिष्ठ कवि तुलसी दिवसज्यूको एकल कविता वाचन गर्न पाउँदा अत्यन्तै खुसी छ, हर्षित छ। भोलि पनि न्युयोर्कमा अर्को एउटा साहित्यिक कार्यक्रम छ, तर आजको सम्पूर्ण समय भने वरिष्ठ कवि तुलसी दिवसप्रति समर्पित छ। तपाईँहरूमध्ये धेरैले कवि तुलसी दिवसज्यूको बारेमा सुन्नुभएको होला, पढ्नुभएको होला, उहाँको कविता कथाहरू विभिन्न ठाउँमा वाचन गर्नुभएको होला, श्रवण गर्नुभएको होला। तुलसी दिवसज्यूको वास्तविक नाम चाहिँ तुलसी प्रसाद जोशी हो। तपाईँहरूलाई थाहा थियो कि थिएन कुन्नी? अनि अब उहाँको धेरै बयान म सानो फुच्चेले गर्न पनि त्यति सुहाउँदैन, तर मैले पत्ता लगाएका केही रमाइला कुराहरू भने म तपाईँलाई सुनाउनेछु। कवि तुलसी दिवसज्यू 2022 सालमा नृत्यमा प्रथम पनि हुनुभएको थियो। उहाँ नाच्नलाई पनि जान्नुहुन्छ। अनि उहाँले अब कति मान सम्मानहरू पाउनुभएको छ त्यो हिसाब किताबहरू हामी नगरौँ। तपाईँले एउटा गीत सुन्नुभएको छ, रुबी जोशीले गाउनुभएको गीत, कान्छीमा ट्याङ ट्याङ भन्ने गीत, त्यो उहाँले नै लेख्नुभएको हो। यसरी यो दुईवटा परिचय मैले तपाईँलाई दिएँ, लोकगीत र लोकनृत्यको। यो उहाँको एउटा परिचय हो। त्यसको अलावा हामी सबैले जानेको चिनेको भनेको एकजना प्रखर कविको रूपमा। अस्ति पहिलोपटक उहाँलाई मैले एकाडेमीमा म काठमाडौँमा हुँदा सांस्कृतिक संस्थानमा म अभिनय पढ्दा एकाडेमी जाँदा आउँदा उहाँलाई हरेक पटक म देख्ने गर्थेँ, तर प्रत्यक्ष त्यति संवाद भएको थाहा छैन मलाई। तर नदेखिकन कहिलेकाहीँ हामी त्यो नबोले पनि हामी त्यो देवताका मूर्तिहरूलाई ढोग्ने गर्छौँ नि, त्यसै गरी म उहाँलाई ढोग्ने गर्थेँ। हजुर, अब यिनै सामान्य परिचयहरू सँगसँगै म आज वरिष्ठ कवि तुलसी दिवसज्यूलाई यहाँ स्वागत गर्दछु र हाम्रो सृजनाका यात्राको परिवारको तर्फबाट विनोद रोकाज्यूलाई हाम्रो परम्परागत सानो खादा ओढाइदिएर हाम्रो न्युयोर्कमा उहाँलाई स्वागत गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अमेरिकामा उहाँलाई एकदमै धेरै स्वागत गर्नुहुने र सहयोग गर्नुहुने अर्का कवि बसन्त श्रेष्ठज्यू हुनुहुन्छ।
प्रायः जब म कवितालाई जीवित रूपमा हेर्नुपर्छ भन्छु, त्यसको अर्थ हो कविता पनि उठ्नुपर्छ। कविता उठेपछि कविता लेख्ने मान्छे पनि उठ्नुपर्छ भन्ने पक्षमा म छु र त्यसैले नै म वकालत गर्छु। त्यस अर्थमा सबै मान्छेले कुन जातिको, कुन धर्मको, कुन क्षेत्रको, कुन भाषाको कुनै अन्तर नराखिकन ती सबैले उठ्न पाउनुपर्छ, तिनको आवाज सुनिनुपर्छ भन्ने पक्षमा नै म बढी छु। त्यसैले तपाईँले बडा मेरो उमेरको ख्याल गरेर अथवा मलाई यहाँ आज यस रूपमा कविता वाचन गर्ने सम्झेर जुन हार्दिकता व्यक्त गर्नुभयो त्यसको सम्मान गर्दै म फेरि पनि उठेर मेरा कविताहरू वाचन गर्छु र आज कविताको विषयमा सान्दर्भिक रूपमा केही भने पनि मेरो कविता रचनाको क्रम कसरी सुरु भयो र अनि मैले कविताहरू कसरी रचना गरेँ र तिनका शैली र अन्तर्वस्तुमा परिवर्तनहरू कसरी आए, त्यसलाई जीवनसँगै समेटेर जीवनका घटनाक्रमहरू कसरी अगाडि बढे, त्यस रूपमा म तपाईँलाई कविता सुनाउन चाहन्छु। यसो त कविताहरू अब भन्नु पर्यो भने भन्न चाहिँ सरल र जटिल भन्ने गर्छन्, म चाहिँ होइन, कवितालाई फलफुलसँग तुलना गरेर कविताहरू कोही स्याउ जस्ता हुन्छन्, कविताहरू कोही ओखर जस्ता हुन्छन्। त्यस कारण स्याउ छन् भने कोही चाहिँ काटेर चट्ट धोएर टेबलमा राखिदिँदाखेरि पनि खान सजिलो हुने खालका पनि छन्।
कोही चाहिँ ओखर मात्रै नभएर हाँडे ओखर र दाँते ओखर पनि हुन्छन्, दाँतले फुटाउन सकिने पनि हुन्छ, बदमसर्छ छोड्याउन सकिने पनि हुन्छ। कोही ओखर चाहिँ ढुङ्गाले फुटाएर अझ सियोले त्यसका खुदी निकाल्नु पर्ने पनि हुन्छ। त्यस्ता धेरै कविताहरू हुन्छन्। त्यस अर्थमा मान्छे जस्तै हुन्छ कविता र कविता जस्तै हुन्छ मान्छे भन्ने पक्षमा म बढी छु। अब पहिलोपल्ट मलाई यहाँ कविताको सन्दर्भमा उल्लेख गरिए अनुसार हृदयको बालक भन्ने कविता म तपाईँलाई सुनाउँछु। त्यसको उल्लेख भयो। यथार्थमा त्यो कविता अझ 16-17 सालतिर लेखेको हुँ मैले, प्रकाशित 18 सालमा भयो होला। अब यो अचम्भित के भएको छ भने के भनेको होला हृदयको बालक भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ, जो कोहीलाई लाग्न सक्छ, पढ्नेलाई सुन्नेलाई पनि, मलाई पनि लागेको छ। तर मैले त्यही शीर्षक दिएँ। यो मैले कविता मैले आइए पास गरिसकेपछि बिए जाँच दिनको निम्ति काठमाडौँ जाँदा काठमाडौँको पुतली सडक रामशाहपथ भन्छन्, त्यहाँ पहेँलो घर थियो पाण्डे हाउस भन्ने, म त्यहाँ बस्थेँ। जाँच दिएर बसेको हो कि त्योभन्दा अगाडि हो, अहिले छट्ट मलाई राम्रो सम्झना छैन, तर त्यहीँ चाहिँ हुँ म बसेको थिएँ भन्ने कुरा चाहिँ राम्रै सम्झना छ। त्यहाँ बस्दा बस्दै के भयो भने एक दिन म नितान्त एक्लो भएँ र कोठाको चारवटा पर्खाल, कोठाको सिलिङदेखि बाहेक अरू केही पनि त्यो बेलामा मैले सोचेको थिइनँ। र अचानक बाहिर आँधी आए जस्तो गरिकन एउटा मान्छे, एउटा साथी मेरो ढोका डम्म उघारेर भित्र पस्यो र मलाई के भन्न लाग्यो भने, ए त्यहाँ टुकुचाको पुलमा भर्खरै जन्मिएको बच्चा फालिएको छ, तिमी सधैँ कुरा गर्थ्यौ, त्यहाँ हेर्न जाने होइन। उसलाई मैले केही पनि जवाफ नदिएर म तयार भएँ र पछि उसको पछि लागेर गएँ। उसको पछि लागेर गइसकेपछि उसले भनेको ठाउँमा फेरि त्यो बच्चा भेटिएन। त्यो बच्चा नभेटिएपछि नै मैले उसमाथि कविता लेख्ने विचार सायद म भित्र त्यो बेला आयो, तर त्यो मसँग प्रष्ट भइसकेको थिएन। त्यो बेला काठमाडौँमा जाडोको नोभेम्बर डिसेम्बरको बेला के अरे महिना थियो र मलाई लाग्यो त्यो बच्चा जसले भाषा विकास गरिसकेको थिएन, जो बाँच्न जन्मिएको थियो बाँच्नै नपाई त्यसरी फालिएको छ, त्यो कति निलो भयो होला, रौडाले उसलाई कति एक प्रकारले बिजायो होला, ऊ कति रोयो र करायो होला, र उसको भाषालाई मान्छेले किन बुझेन भन्ने प्रश्न म भित्र उठ्यो। र अनि मैले सोचेँ कि त्यो बच्चाले भाषा विकास नगरेको भए पनि अभिव्यक्तिका केही माध्यमहरू शारीरिक बडी ल्याङ्ग्वेजमा कति खुट्टा चलायो, कति हात चलायो, कति चिच्यायो, किनभने आमाले त त्यही कुरालाई बुझ्छन्। बच्चाले पहिलोपल्ट मलाई यहाँ दुख्यो, मलाई यस्तो भयो त भन्दैन नि, उसको हात खुट्टा चलेपछि, उसको अनुहार हेरेपछि यथार्थमा मान्छेको मन भनेको हाम्रो कोठा जस्तो हुन्छ, जहाँ अँध्यारो र उज्यालो या तपाईँको केही फोहोर मैला के छ प्रष्टसँग देखिन्छ, त्यो देख्ने ठाउँ चाहिँ मान्छेको आँखा हो। मान्छेको मनको कोठाको झ्याल र ढोका भनेको मान्छेको आँखा हो र मान्छेको त्यो आँखाबाट मान्छेको हृदयमा के छ राम्रोसँग देख्न सकिन्छ। ओठले कहिलेकाहीँ अभिनय गर्न सक्छ, आँखाले अभिनय गर्नु भनेको अत्यन्त मुस्किल पर्छ भन्ने मलाई अनुभव भएको छ र मान्छेले ढाँट्न सक्दैन त्यो तहमा। त्यस अर्थमा आमाले पहिलोपल्ट मलाई लाग्यो त्यो भाषा बुझ्नुहुन्छ र बुझ्छन्, तर उसको आमा उसँग थिएन त्यहाँ। हुँदा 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 मलाई पछि के लाग्यो थाहा छ तपाईँलाई? यहाँ त हिन्दू एउटा विश्वास छ नि, नाभि नकाटिन्जेल बाबु छुटिँदैन भन्ने पनि छ। सम्भवत उसको नाभि पनि काटिएको थिएन।
अथवा उसको बाबु पनि छुट्टिएको थिएन। अनि पछि लाग्यो त्यो टुकुचाको बगर भनेको चाहिँ तुलनात्मक रूपमा अथवा एक प्रकारले रूपकको रूपमा मलाई के लाग्यो भने मान्छेको हृदय हो। मान्छेको हृदय नै टुकुचाको बगर भइसक्यो र टुकुचाका बगरमा फैलिने रोडाहरू मान्छेका मनमा छन्। मान्छेले त्यो बच्चाको पीडा र दुःख र कष्टलाई बुझ्न सकेन र मलाई लाग्यो त्यो बच्चा मेरो हृदयको ढुकढुकीबाट बोलिरहेछ र भनिरहेछ कि म बाँच्न आएको, म तपाईँलाई स्वर्ग देखाउन आएको, म तपाईँलाई स्वर्ग लान आएको, तपाईँलाई लान नसक्ने अवस्थाबाट म गुज्रेर गइरहेको छु भनेको त्यो आवाज मलाई मेरो हृदयमा सुने मैले र मैले हृदयको बालक भनेर अनि कविता लेखेँ। यसरी त्यो कविता लेख्दा तपाईँलाई भन्नु मन लाग्यो मलाई, 20औं शताब्दीमा सबैभन्दा ठुलो युद्ध मान्छेले नै गर्यो, मान्छेले नै मान्छेलाई मार्यो, एकजनालाई मात्रै मारेन, ठुलो ठुलो समूहमा मार्यो। त्यस हदमा मान्छेले एक प्रकारले मानवीय संवेदना, मानवीय अनुभूति, मानवीय भावना गुमाउँदै गयो र स्वयं मान्छेलाई जो जन्मेको छ बाँच्नको निमित्त उसलाई बाँच्नै नपाइकन मार्न थालेको छ। त्यो स्थिति त्यो बच्चाले व्यक्त गरेको मैले अनुभव गरेपछि हृदयको बालक भनेर मैले कविता लेखेँ। कवितामा के भनेको छु भन्ने कुरा होइन, कविता कसरी किन लेखेँ भनेर त्यसको एउटा पृष्ठभूमि मात्रै म तपाईँलाई बताइरहेको छु। विचार गर्नुहोस्, यो कविता करिब करिब 55 वर्ष अगाडि लेखिएको हो। अहिले तपाईँ 55 वर्ष पछाडिपट्टि, त्यो पनि म काठमाडौँमा होइन, नेपालमा होइन, यहाँ आएर न्युयोर्कमा तपाईँहरूसँग सँगै बसेर कविता वाचन गरिरहेको छु। लाग्छ अझै पनि त्यो बच्चा मभित्र मात्र होइन, तपाईँहरूको हृदयभित्र पनि रोइरहेकै छ। ऊ के भन्न खोजिरहेकै छ, उसले त्यही भावना अभिव्यक्त गर्न खोजिरहेकै छ। यो कविता धेरै भाषामा अनुवाद भएको छ। यही कविताले मलाई 19 वर्षको उमेरमा एकाडेमी अवार्ड दिलायो र जितेँ पनि मैले, अथवा मैले यो प्रतियोगितामा भाग लिएको होइन, मलाई एकाडेमी अवार्ड दिइएको थियो त्यो बेलामा। अब यहाँ एउटा रमाइलो कुरा तपाईँलाई के लाग्छ भने यो कविता धेरै भाषामा अनुवाद भए पनि नेपालीमा जसरी सुनिन्छ त्यसरी सुनिँदैन हौ, त्यसरी बुझिँदैन पनि। त्यति बेला मलाई लाग्यो कविता अनुवाद साँच्चै हुँदैन रहेछ। कवितामा व्यक्त भएको अनुभूति, संवेदना र भावना अनुवाद हुन नसक्ने रहेछ, विचार मात्रै अनुवाद हुँदो रहेछ, सोचाइ मात्रै अनुवाद हुँदो रहेछ। त्यो कविताले लिएको बिम्ब, किनभने यहाँ के छ, अब नाभि नकाटिएको कुरामा बाबु नछुटिएको कुरा अङ्ग्रेजीमा लेखेर के हुन्छ हौ? त्यो त व्यक्तै हुँदैन। हेर्नुहोस् है, अनि यहाँतिर यहाँ के छ भने मकै केमा भुटेको छ भने हाँडीमा भुटिरहेको छ। मकै हाँडीमा भुटेर मैले दिन र रातलाई, दिनलाई गोरो अनुहार, रातलाई कालो अनुहार बनाएको छु। त्यो कालो अनुहार चाहिँ त्यही हाँडीको मोसो पोतिएको भनेको छु मैले। त्यो हाँडीको मोसो भनेको मकै भुटेको। अनि मकै भुटेर हामी केमा राख्थ्यौँ? ढक्कीमा राख्छौँ। र निलो आकाशमा ताराहरू जो देखिन्छ त्यो चाहिँ त्यही फुल उठेको मकै त्यो ढक्कीमा, निलो ढक्कीमा राखेको कुरा मैले जसरी गरेको छु त्यो कुरालाई त्यो सांस्कृतिक पृष्ठभूमिमा अन्य कुनै भाषामा व्यक्त हुन नसकेको कुरा पटक पटक मैले अनुभव गरेको छु। किनभने यहाँ त पपकर्न, अब कसरी त्यो फेरि त्यो हाम्रो त मकै भुटेको मकै प्रसाद पनि हुने। हेर्नुहोस् है, त्यो सांस्कृतिक सन्दर्भ चाहिँ कुनै पनि हालतमा कहीँ पनि अनुवाद हुन सक्दैन, तर अनुवाद नगरी पनि हुँदैन, सेयर गर्नलाई अनुवाद नगरी पनि हुँदैन। जे हो सबै त्यसरी भन्दै जाँदा त एउटै कविताले सारा समयको समय लिन्छ। फेरि म बोलिरहने मान्छे भएको हुनाले अब वाचन गर्छु। समयको गोरो अनुहारमा रातले जब अँध्यारो हाँडीको मोसो पोत्छ। समयको गोरो अनुहारमा रातले जब अँध्यारो हाँडीको मोसो पोत्छ, आकाशको निलो ढक्कीमा जब फुल उठेका ताराहरू सजिन्छ, आकाशको निलो ढक्कीमा जब फुल उठेका ताराहरू सजिन्छ, मेरा थाकेका इन्द्रियहरू आफूलाई हराउँछन् हराएको तेज खोजेर। मेरा थाकेका इन्द्रियहरू आफूलाई हराउँछन् हराएको तेज खोजेर, तर मेरो हृदयमा सुकसुकाउँदै निदाएको बालक बिम्झन्छ एक्लो एकल काटे सिरोटोली छोएर। तर मेरो हृदयमा सुकसुकाउँदै निदाएको बालक बिम्झन्छ एक्लो एकल काटे सिरोटोली छोएर। बगरको ढुङ्गा झैँ चिसो भुइँमा नाङ्गै आफूलाई लडाएको पाएर एक्लै, बगरको ढुङ्गा झैँ चिसो भुइँमा नाङ्गै आफूलाई लडाएको पाएर एक्लै, उसको हात खुट्टा अनुहार अङ्ग प्रत्यङ्ग बोल्छ, म चिसो हिउँ भइसके, म निलो हिउँ भइसके, मलाई मुटुको मकलमा सेकाएको हातले मायाको चिल्लो लाग्यो। मलाई मुटुको मकलमा सेकाएको हातले मायाको चिल्लो लगाइदेऊ। कलङ्कको कालो टीका मेट्न टुकुचा पुलमा आफालिएको बालकको झैँ मेरो पनि नाभि काटिएको छैन, म कसैको पनि हुन सक्छु। कालो कलङ्कको टीका मेट्न टुकुचा पुलमा आफालिएको बालकको झैँ मेरो पनि नाभि काटिएको छैन, म कसैको पनि हुन सक्छु। ए स्वर्ग जानबाट वञ्चित अपुता हो, म तिम्रै छोरो हुँ, बाँच्न जन्मेको मान्छे, मलाई स्नेहको थाङ्नामा बेरेर मेरो निराशाको सर्दी हर्काइदेऊ। मलाई स्नेहको थाङ्नामा बेरेर मेरो निराशाको सर्दी हर्काइदेऊ। मलाई आनन्दको छाया होइन, जीवनको माया देऊ। सकी नसकी, जानी नजानी, अनायासै उसको आवाज फुट्छ मा, अनि आँसु अरस्तु भएर बोल्छ, मानिस सामाजिक प्राणी हो, मलाई समाज चाहिन्छ। आकाश हृदयमा आकाशवाणी हुन्छ, हृदयको अँध्यारो मेट्न हृदयकै उज्यालो चाहिन्छ। आजकल अँध्यारो मेट्न यस्तो बत्ती बाल्नुपर्छ, तर हृदयको अँध्यारो मेट्न चाहिँ यस्तो बत्ती बालेर हुँदैन, हृदयकै बत्ती बाल्न सक्नुपर्छ भन्ने पक्षमा बढी मैले यो कविता लेखेको हुँ। यो कविता अब तपाईँ हेर्नुहोस्, यो कविता मैले I was in 1985 invited by the government of United States of America as one of the representatives. अनि यो कविता वाचन गरेँ मैले ठाउँ ठाउँमा, अङ्ग्रेजीमा वाचन पनि गरेँ, अनुवाद गरेर लिएर आएको थिएँ। म त छक्क परेँ, अङ्ग्रेजी नै बोलिरहेको छु, नेपाली बोलिरहेको थिइनँ, मान्छेलाई त छोइरहेको छैन, किन यो पुल बन्न सकेन अथवा मैले त्यो कम्युनिकेसन त्यहाँ किन भएन भन्ने त्यति बेला मलाई के लाग्यो भने भाषा मात्रले हुँदैन रहेछ, संस्कृति महत्त्वपूर्ण रहेछ। त्यो संस्कृति पनि हरेक जातिको, हरेक धर्मको, हरेक क्षेत्रको, हरेक भाषाको आफ्नै हुँदो रहेछ र त्यहाँबाट कविता बाहिर निस्केर हिँड्दो रहेछ र त्यो कविताको व्यक्तित्व ग्रहण गर्नको निमित्त र त्यो कविताले अभिव्यक्त गरेको भावलाई बुझ्नको निमित्त भाषा मात्रैले काम गर्दैन रहेछ। हेर्नुहोस् न, भाषामा पनि तपाईँको मनको कुरा मिसाएर बोल्नुभयो भने मात्रै भाषाले अभिव्यक्त गर्छ। म तपाईँलाई I love you भनेर भन्नुलाई पनि त्यो भित्र कतै भित्रबाट आएन भने त्यो त नाटक गरेको जस्तो हुँदो रहेछ। भाषाले मान्छेको अन्तरतम हृदयको त्यो भावनालाई पूर्ण रूपमा अभिव्यक्त गर्न नसक्दो रहेछ। तर यतातिर भने शब्दैकै सहयोग बढी लिने गरिएको छ। हाम्रोतिर भने शब्दको सहयोग चाहिँदैन भन्नको निमित्त we also speak the language of silence. Silence is more powerful sometimes Than the words. शब्दहरूले भन्न नसकेको कुरा मौनताले हाम्रोतिर प्रयोग गर्दो रहेछन्। यो कुरालाई भन्नुको निम्ति फेरि म रेफरेन्स ल्याइदिन्छु अलिकति। इन्डियामा एकचोटि म इन्टरनेसनल कन्फरेन्सहरू धेरै पार्टिसिपेट गर्छु, विशेष गरेर Asia, South Asia, East Asia and Pacific रिजनको गोष्ठीहरूमा सहभागी हुँदा यो दक्षिण एसियाबाट आउने छ नि, नेपालबाट पनि आउने, पाकिस्तानबाट, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, बोलेकै बोलेकै गर्छ सुरुदेखि अन्तसम्म। बा यो कति बोल, त्यही जिन्दगीलाई कसरी सोचेको र कसरी हेरेको कुरासँग सन्दर्भ गरेर म अब कुरा भन्छु। यो जिन्दगीलाई मैले यो कहीँ सुनाएको सुनाइनँ, सुनाएको छुइनँ होला, एक ठाउँमा एउटा सानो प्याराग्राफ मैले सुनाएँ। लुगा, जिन्दगी र लुगा भन्ने मेरो कविता छ। यसलाई म अब अहिले पृष्ठभूमि नभए एउटा कविताको पृष्ठभूमिबाट सायद धेरै कुरा प्रष्ट हुन्छ नै गरेर मैले कविता लेखेको छु। इतिहासमा क्राइस्ट चाहिँ एकपल्ट मात्रै क्रुसिफाइड भएको छ। मानव जातिको इतिहासमा एकपल्ट मात्रै। आजको आधुनिक मान्छे चाहिँ in a fraction of second thousands and thousands of time आफूभित्र क्रुसिफाइड हुन्छ, किनभने हाम्रा इच्छा र चाहना र आकाङ्क्षा त पुग्दैनन्। त्यसको अर्थ त्यसले त आफूभित्र त्यो फिल त गर्नै पर्यो। जे होस्, जिन्दगी र लुगा कविता सुनाउँछु अब अलिकति भिन्न, अलिकति बेग्लै स्वादको। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा, र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर बेला अनुसार सिउनु र सिलाउनु पनि हुन्थ्यो। नमिले उधारै र पुरै जिन्दगी धागो निकाल्दै सियोले कैँची लिई आफ्नै हातमा आफैले काट्नु र छाँट्नु पनि हुन्थ्यो। आफैले काट्नु र छाँट्नु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी केही समय फेरि लुगाकै खातमा निदाई पट्टी निदाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफु भर्नु र भराउनु पनि हुन्थ्यो। मिल्दो रफु भर्नु र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकेलो पखाल्नु पनि हुन्थ्यो। या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टिएर चहुरमा दिनभरि न्यानो घाम ताप्नु पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। खजमजिएर धेरै खुम्चिए जिन्दगी टेबलमा राखेर पानी छर्कदै आफैले स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो।
स्त्री लाउन र लगाउनु पनि हुन्थ्यो। साह्रै भए जिन्दगी एक हप्ता पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले स्पर्श गर्नुहुन्थ्यो। या सपनाको हुस्सु फाटेर जिन्दगी, या सपनाको हुस्सु फाटेर जिन्दगी विपनाको आकाश खुल्नु पनि हुन्थ्यो। या टाउको छुट्टिएको सपनाको आफ्नै गिड जस्तो टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। नपुगे फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत फुकालेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपनामा पनि दिउँसै सपना देख्नु र देखाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा, किला ठोकेर आफैले आफ्नै कोठाको किला। अहिले पनि यही नै कथा छ, एउटा युद्धको तयारी। यता धेरै धेरै युद्धहरू लड्यौँ हामीले, देशभित्र पनि देश बाहिर पनि, तर कस्तो युद्ध लडिरहेको छु, तयारी गरिरहेको छु, तपाईँले सुन्नुहोला। आओ विचारहरू केवल कागतमा नबस, आओ आओ विचारहरू केवल कागतमा नबस, आओ आओ योजनाहरू केवल टेबुलमा नबस, आओ आओ योजनाहरू केवल टेबुलमा नबस, आओ आओ दर्शनहरू केवल दराजमा नबस, आओ आओ भावहरू केवल पुस्तकमा नबस, आओ आओ भावहरू केवल पुस्तकमा नबस, आओ। काख पसारेर पलेटी कसी बसेका सुत्केरी तराईहरू तयार छन्। काख पसारेर पलेटी कसी बसेका हाम्रा सुत्केरी तराईहरू तयार छन्। तराईकै फराकिलो काखमा घुँडा धसेर उभिएका बाल युवा पहाडहरू तयार छन्। पहाडकै कुम टेकेर उक्ली अग्लिएका बुढा हिमालहरू तयार छन्। हामी सबै तयार छौँ, हाम्रा सम्पूर्ण तयारीहरू तयार छन्। ओर्ल हुर बाँधेर ओर्ल, अग्लाइबाट सबै ओर्ल, मस्तिष्कबाट अलिकति तल ओठसम्म ओर्ल, मस्तिष्कबाट अलिकति तल ओठसम्म ओर्ल। श्रोता भएर हामी कान र आँखाहरू दिन तयार छौँ। ओर्ल हाम फालेर छाराहरू पहराबाट भाषण ओर्ल, ओर्ल हाम फालेर छाराहरू पहराबाट भाषण ओर्ल, ओठबाट अलिकति तल पाखुरासम्म ओर्ल, ओठबाट अलिकति तल पाखुरासम्म ओर्ल। कर्म भएर हामी हात पाखुरा दिन तयार छौँ। ओर्ल कुदेर कोशी र गण्डकीहरू पहाडबाट कर्म ओर्ल, हातबाट अलिकति तल पाउसम्म ओर्ल, हातबाट अलिकति तल पाउसम्म ओर्ल। गति भएर हामी पाउ दिन तयार छौँ। बग गतिहरू बिची काली बग, गन्तव्यसम्म बग। शक्ति भएर हामी पसिनाको जलशक्ति दिन तयार छौँ। तयारीहरूको हुलमा अहिले हामी यति तयार छौँ कि युद्धका सम्पूर्ण तयारीहरूलाई आँख दिएर भन्न सक्छौँ, हामीले तयारी मात्र होइन, स्वयं युद्धकै घोषणा गरिसकेका छौँ। हामीले तयारी मात्र होइन, स्वयं युद्धकै घोषणा गरिसकेका छौँ। हो, अहिले हाम्रा कुनै शत्रु छैनन् हामी बाहिर अन्य भूमिमा। हो, अहिले हाम्रा कुनै शत्रु छैनन् हामी बाहिर अन्य भूमिमा, र हाम्रा शत्रुहरू ट्रेन्च खनेर बसिरहेछन् हामी भित्रै, र हाम्रा शत्रुहरू ट्रेन्च खनेर बसिरहेछन् हामीभित्रै, अलिकति हाम्रो अज्ञानतामा, अलिकति हाम्रो अशिक्षामा। हो, अहिले हाम्रा कुनै शत्रु छैनन् हामी बाहिर अन्य सीमामा, र हाम्रा शत्रु पाल टाँगेर बसिरहेछन् हामीभित्रै, अलिकति हाम्रो अकर्मण्यतामा, अलिकति हाम्रो आलस्यमा। हो, अहिले हाम्रा कुनै शत्रु छैनन् हामी बाहिर अन्य किल्लामा, र हाम्रा शत्रुहरू देवाली मनाएर बसिरहेछन् हामीभित्रै, र हाम्रा शत्रुहरू देवाली मनाएर बसिरहेछन् हामीभित्रै, अलिकति हाम्रो अभावमा, अलिकति हाम्रो पछौटेपनमा। त्यसैले एक होइन, अहिले हामी अनेक युद्धहरू लडिरहेछौँ। एउटा युद्ध शिक्षा र ज्ञानताको विरुद्ध, एउटा युद्ध अकर्मण्यता र आलस्यको विरुद्ध, एउटा युद्ध अभाव र बेरोजगारीको विरुद्ध, एउटा युद्ध शान्ति र असन्तुलनको विरुद्ध। यस्तै यस्तै युद्धहरूबीच हामी लडिरहेछौँ। अर्को फेरि एउटा युद्ध खुदै युद्धको विरुद्ध, अर्को एउटा युद्ध खुदै युद्धको विरुद्ध। आऊ योजनाहरू, आऊ विचारहरू केवल कागतमा नबसाऊ, आऊ योजनाहरू केवल टेबलमा नबसाऊ, आऊ दर्शनहरू केवल दराजमा नबसाऊ, आऊ भावहरू केवल पुस्तकमा नबसाऊ। तपाईँलाई अचम्म लाग्ला, मैले अस्ति यहाँ के भनेको थिएँ भने धेरै लेख्नु पर्दैन भनेको थिएँ नि। दुईटा कविता लेखेर प्रसिद्ध कवि भएको थिएँ। त्यो चाहिँ यही हृदयको बालक र बसकी एउटी बुढीलाई देखेर। अनि मलाई चाहिँ अनेक आलोचकहरूले, कविताको विषयमा लेख्नेहरूले प्रशस्त मात्रामा कोट गर्न थालिहाले। त्यसैले सङ्ख्यात्मक रूपमा होइन, गुणात्मक रूपमा बढी लेख्ने प्रयत्न र कोसिस लेखकहरूले बढी गर्नुपर्दछ र खालि औपचारिकताको निर्वाह नगरेर सृजनशील प्रतिकाको उपयोग गरेर आफ्नो निजत्व, मौलिकता र नवीनतालाई स्थापित गर्नको निमित्त आफ्नो सृजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा म छु। यसको चाहिँ अलिकति पृष्ठभूमि बाँध्नुपर्छ। बस्की एउटी बुढीलाई देखेर, यो चाहिँ म त घर धनकुटा विराटनगर, त्यो बेलामा चाहिँ सायद आइएकै विद्यार्थी थिएँ क्या हो, अझ म त भनेको मतलब त्यति बेलादेखि लेख्थेँ म। मैले भन्नु खोजेको चाहिँ त्यो विराटनगरमा हामी गएका थियौँ, सायद भलिबल कि फुटबलको टिम लिएर। फर्बिसगन्जमा मेला लाग्छ भन्थ्यो त्यहाँ, तपाईँहरूले कति साल सुन्नु भएको छ कि छैन कोनी। अनि त्यो फर्बिसगन्जको मेलामा चाहिँ के हुन्थ्यो भने बासमा मेलामा मूलत माथि लेकबाट आउने घोडाको साटासाट हुन्थ्यो, घोडाको किनबेच बढी हुने गर्थ्यो। त्यहाँ जानुको निमित्त हामी तयार भएर गयौँ, के अरे रक हाम्रोतिर नजिक के छ जोगबनीमा। जोगबनी गइसकेपछि त्यो फर्बिसगन्ज जाने बसमा त के हुनु पर्दो रहेछ भने सबै मान्छे भरिनु पर्दो रहेछ र मात्रै जाने रहेछ। हामीभन्दा अगाडि नै एउटी बुढी मान्छे त्यहाँ बसिरहेको थियो त्यो बसभित्र। त्यसपछि हामीहरू गयौँ, क्रमशः एक घन्टापछि बस भरियो। बस भरिएपछि बस कन्डक्टर आएर त्यो बुढीलाई लु तिमी निस्क, अब बस जाने बेला भयो भन्यो। यो वाक्यले मलाई बिजायो र मलाई लाग्यो यो बुढी मान्छेलाई पनि त जानु थियो होला कतै, ऊ अझ हामीभन्दा अगाडि नै त्यो ठाउँमा लिएर बसेकी थिए, किन यसो भन्यो होला भन्ने लाग्दा लाग्दै एउटा अर्को मान्छेले उसको बुढी औँलामा ठ्याक्कै किचिदियो, त्यहाँ घाउ थियो रहेछ, रगत निस्क्यो। त्यसले मलाई उद्वेलित र तरङ्गित बनायो अनि म अचम्भित भएँ। त्यही बेला मलाई अनुभव के भयो भने त्यो बस सामान्य बस थिएन, त्यो बस यो अहिलेको समयको, अहिलेको संसारको एउटा प्रतीक थियो र त्यहाँ गरिबी, अभाव र बुढौलीको निमित्त निषेध थियो, त्यसैको प्रतीक थियो त्यो बुढी मान्छे र उसलाई निकाल्न चाहन्थ्यो देउता बनेका त्यहाँ मान्छेहरू र देउता बनेका ती मान्छेमा त्यो कन्डक्टर चाहिँ यमराजको दूत हो कि भन्ने जस्तो लाग्यो। अनि त्यसपछि त्यही बुढी मान्छेलाई देखेर मैले लेखेको कविता।
आनन्द र हर्षको दुबोमाथि पीडा र व्यथाको बालुवा थोपियो। आनन्द र हर्षको दुबोमाथि पीडा र व्यथाको बालुवा थोप्रियो। विधवाको सारी जस्तो सुकाइयो अनि उसको जिन्दगीको बाटोले चौर मरुभूमिमा बदलियो। अनि उसको जिन्दगीको बाटोले चौर मरुभूमिमा बदलियो। ऊ एक यात्री बनी समयको तुफान चल्यो, बालुवाको बवन्डर उठ्यो, कठै कपालमा गएर सबै टाँसियो, कठै कपालमा गएर सबै टाँसियो। कालो रेशमी सुत सेतो तुन बन्यो, सर्पझैँ चुल्ठो सनपाटको डोरी बन्यो। तर त्यो तुफानले आँधीले झैँ पानी ल्याएन, जस्तो बसन्तले उसको जीवनमा रमाइलो दिनै ल्याएन, जस्तो बसन्तले उसको जीवनमा रमाइलो दिनै ल्याएन। आँखामा बिजाएको बालुवा सारीको एक छेउले पुछेर तन्किएको त्यस मरुभूमिमा आँखा ऊ तन्काउँथे, सारसले झैँ गर्दन तन्काएर टलपलाइरहेको पाउँथे। आँखा झिम्काइरहे झैँ उसको भविष्य पोल्टोमा आनन्दको मकै भटमास र कम्मरमा तृप्तिको कलश बोकेर ऊ हात्ती झैँ लम्की अनन्त पाइला पछाडि पर्यो। ऊ हात्ती झैँ लम्की अनन्त पाइला पछाडि पर्यो। हेर्दा साँच्ची नै कहाली लाग्थ्यो, तर उसको भोक हराएन, प्यास मेटिएन। ऊ जति नजिक हुन खोज्थे उसको भविष्य उति नै टाढा भाग्थ्यो। ऊ जति नजिक हुन खोज्थे उसको भविष्य उति नै टाढा भाग्थ्यो। भविष्यले उसलाई बाली बनाएर रामले झैँ थाहा नपाई छलेछ। भविष्यले उसलाई बाली बनाएर रामले झैँ थाहा नपाई छलेछ। मृग तृष्णा रहेछ, आफ्नै आँखाको नानीमा खेलिरहेको पानी रहेछ। यसैलाई उसले मरुभूमिमा ताल सम्झिछ, आफ्नो भविष्य सम्झिछ, तर त्यो हृदय सागरमा छचल्किएको छाल रहेछ। उसलाई के थाहा भ्रम रहेछ, भ्रम रहेछ, आफ्नै आँसुको भल रहेछ, आफ्नै आँसुको भल रहेछ। पिकासो काल आएर उसको छालामा आफ्नो कृति कोरिसकेछ, तर बुझ्ने बुझक्कडको कमी रहेछ। जब आफ्नो बदन ऊ जाँच्थे, आफ्नै घरबारीमा फलेको सिमी बोडी सम्झी आँसु झार्थे। जब आफ्नो बदन ऊ जाँच्थे, आफ्नै घरबारीमा फलेको सिमी बोडी सम्झी आँसु झार्थे। त्यही एक अदना बोडी मानिसलाई गुन्द्रुक र सिन्की बनाएर खाँदिएको त्यस ढुङ्ग्रो बसको एक कुनामा पिपलको शुष्क पात चाहिँ काँपिरहेकी थिए, थरथर थिए। भान हुन्थ्यो बुढी बजै पो हुन् कि, भान हुन्थ्यो बुढी बजै पो हुन् कि। कसैको कर्कश आवाज फुट्यो, भक्की अमिलो झैँ पड्कियो। ओ बुढिया ओर्ल, ठाम छैन, समय भयो, मानिसको पौल लागिसक्यो। मेरो हृदयमा च्वास एक गाडा बिज्यो, मेरो हृदयमा च्वास एक गाडा बिज्यो। किन तिनीहरूको आँखामा त्यो बुढी कसिङ्गर बनी, किन तिनीहरूको आँखामा त्यो बुढी कसिङ्गर बनी? अरू पनि त धेरै थिए जसलाई ओह्राल्न सक्थे गनी गनी, अझ त्यसैमा थिएँ म पनि, अझै त्यसैमा थिएँ म पनि। दुनियाँ छिमेकी भएर होला, संसार खुम्चिएर होला, त्यो बुढीको लेखा साँगुरिएको बस पनि। दुनियाँ छिमेकी भएर होला, संसार खुम्चिएर होला, त्यो बुढीको लेखा साँगुरिएको बस पनि। आक्का हो मानिस सब देवता, पृथ्वी स्वर्ग बनिसकेछ। त्यसैले बुढौलीको जर्जर नृत्य, गरिबीको हृदय चुम्ने गीत तितो लागेको रहेछ। आमै मानिसले आशै नगरेको प्रगति गरिसकेछ। कुकुर, गधा, गोरु, राँगो, घोडा, हात्ती, हिमाल चढ्दा चढ्दै मान्छे मान्छे चढ्ने भइसकेछ। कुकुर, गधा, गोरु, घोडा, हात्ती, हिमाल चढ्दा चढ्दै मान्छे मान्छे चढ्ने भइसकेछ। घर जहान छिमेकको साँगुरो बाटो हिँड्दा हिँड्दै संसारको चौडा बाटो पछाडि परिसकेछ। अझ घैँटोमा घाम लाग्ने कुरो त यमराजलाई गाह्रो पर्यो भन्ने थाहा पाएर, यमराजलाई गाह्रो पर्यो भन्ने थाहा पाएर मानिसले नै यमराजको काम गर्न थालिसकेछ, हेर मान्छे कति माथि उक्लिसकेछ। सक्यो। मेरो विस्तारित हरियो फाटबाट विचारको तरेली परेर अग्लिएको निलो पहाडसम्म प्रतिसास लम्बिँदै गएको काल वृक्षको कालो छायासँगै समय फुलेको दारी र कपालको सेतो जङ्गलमाथि लौरो टेकेर बुढो दिन अचेल कसरी पहाड चढ्छ, लौरो टेकेर बुढो दिन अचेल कसरी पहाड चढ्छ। र नागी अनि भन्ज्याङमा छरिएका कहेला पहेँला किरणहरू बटुलेर देउरालीमा किन लालपातीको विश्वास चढाउँछ। अझ ढुङ्गाहरूको थुप्रोमाथि फेरि एउटा ढुङ्गा नपुगेर रातो सूर्यलाई नै टिपी थपेर परिक्रमा गर्दै दर्शन ढुङ्गाको सेतो पर्वतको आफू किन अँध्यारोमा ओह्रालो लाग्छ। अनि नबिकेको घामको बाँकी पसल उठाएर नाङ्लोमा, अनि नबिकेको बाँकी घामको पसल उठाएर नाङ्लोमा समय पैदल हिँड्ने मोटर सडकको छेउको मोडबाट अँध्यारोको जालोमा अल्झिएर मैलिएको उज्यालो बिजुलीको लट्ठाबाट चिप्लेर सडकमा घस्रन थालेपछि बत्ती बालेर मनको सानो दुनोमा अलिकति छातीभित्र खुम्चिएको घुर्मैलो थोरै आकाशमा केही खोज्दै नपुगेर कतै निलो आकाश बाहिर बाटो गोरेटो र कुइनेटोमा फेरि अचल इस्पात र फलामका हाँगाहीन नाङ्गा रुखहरूमाथि तितेपाती र सिमालीको लिङ्गोमा जस्तै टाँगिएको काँचो धागोको निलो पहेँलो र रातो लहरमा हराएको छेउ खोजेर आदिम मन्त्रोच्चारणले काँचो चामलको विश्वास छर्दै चारैतिर केही बिर्से झैँ अचानक चौबाटोमा स्वयं बाटो भई बाटोकै धागोमा अल्मलिएर समयको तेर्सो घुम्तीमा आफै किन पो हराउँछ। सक्यो कविता।